बिहानको भ्यू यस्तो छ कि सनराइज हुनु लाग्छ वहाँ त। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ छु, आज दिन पनि सुरुवात भइसकेको छ। बिहान 6 बजेर ट्याक्कै 6 बजिरहेको छ र म हिँडिरहेको छु आज गाउँमा। गाउँमा यसमा जाने हो। आज कोदो रोप्ने भन्छ, बिहान जोत्ने थाहा जुत्तो पाँचेर अनि आउने हो कि त्यति हो। अनि जोत्ने आफै आउँछन्। यस्तै छ अब एकजना ठुलोलाई कुरेर अनि जोत्नेलाई लिएर जाने कि माथिको मान्छे हुन्छ, दुध लिएर आउँथ्यो अनि ल छोड्ने क्या। अब म चाहिँ अहिले गाउँमा आइपुगेको छु। हिजो पनि यहाँ थिएँ, हिजो भिडियो खिचिनँ कि हिजो हतार हतार भयो, त्यही भएर अहिले चाहिँ आएर भिडियो खिच्न सुरु गरिरहेको छु। हिजो आएर यो मूलहरू सबै बोकेको के यो बोरा बोरा आएर अहिले चाहिँ यही मूल पातमा आएको। खोकी लाग्छ लाग्छ। माहौल चाहिँ राम्रो छ, वरिपरिको भ्यू चाहिँ। यो मूल पाँच चढ्छु अनि त्यसपछि अफिस जाने टाइम हुन्छ, जस्तो जान्छु ड्रेस लाउँछु दौड्छु। प्लेन देखियो क्या रे? यहाँ त प्लेन मुस्ताङ जाँदैछ क्या, छोप्यो क्या, छोप्यो छैन। औ मुक्तिनाथ जोमसोम जाने प्लेन यो के, सबभन्दा ठुलो रहर छ यो प्लेनमा चढ्न। रहर भएर के काम, यसमा चढ्न नि भाग्य हुनु पर्दो रहेछ। फाइनली मूल पाँच सकियो, देखिहाल्नु भयो कि मूल पाँच टक्क सकियो। अब 7 बज्न लाग्यो। अब चाहिँ यहाँ ट्र्याक्टर उकालेर अनि म घर जान्छु, जोत्नेले जोतेर जोतिदिन्छु अनि त्यसपछि दिउँसो आएर म यहाँ कोदो रोप्नुहुन्छ। अनि त्यति हो आजको काम। आजको काम भनेको अहिले बिहान काम यही भइहाल्यो क्या, अरू काम चाहिँ देखा जाएगा। यहाँ त देखिने भ्यू यहीकै, यहाँ त देखिने भ्यू पोखरा सिटी हो। यता अलिकति माथि आधी घन्टा जति हिँडेर जाने अनि ढेकीधाम पुगिन्छ। यो तल देखेको चाहिँ यो चाहिँ महेन्द्र गुफा भयो। म चाहिँ यता तल जाँदैछु। यस्तो छ कि यहाँ त हेर्दा भ्यू राम्रो छ। बिहान र बिहान सनराइज, बेलुका सनसेट चाहिँ यहाँ त राम्रो देखिन्छ क्या, सबै भ्यू देखिन्छ क्या यहाँबाट। 8 बजेर 7 बजेर 30 मिनट गइसक्यो। अब यहाँ त हिँड्छ, अब म ढिलो भइसक्यो। यहाँ बसेर हेर्न त मजा लाग्छ, भए पनि ढिलो भइसक्यो, भरे आउनु पर्ला। अब फाइनल्ली म घरमा आइपुगेँ। घर अलिकति तल, अब कपडा लाउँछु अनि त्यसपछि भेट्नेछु। 8 बजेर 11 मिनट गएको त्यहाँको। अनि हिजो त्यो टाइममा आएको थिएँ, आज 8 बजेर 11। यो महिनामा एक दिन मात्रै छुट्टी बसेको छ क्या, नत्र बसेकै छैन। अब म चाहिँ अहिले अफिस आइपुगेपछि यहाँ च्याचु फ्रेस भएर अनि अब खाजा जान्छु। यो घाम लागेको कि आगो बालेको यार, अहिले गएर पनि यस्तो मजाले घाम लाग्छ क्या। म अहिले चाहिँ मन्दिरमा छु, तरकारी लिन आएको। आज शनिबार। त्यो बिहानको भिडियो चाहिँ हिजोको शुक्रबार बिहानको, आज चाहिँ शनिबार। म चाहिँ अहिले मन्दिरमा आएको छु, यही तरकारी लिन आएको। तरकारी प्याक हुँदैछ, त्यही भएर म चाहिँ अघि मन्दिर आएँ। लगभग 11 बजेर 45 मिनट गएको थियो। यहाँ आइपुग्दाखेरि, म पुग्दाखेरि कति बजेको थियो भन्दाखेरि 8 बजेर 45 मिनटमा पुग्यो। लगभग 1.5 घन्टादेखि 2 घन्टा ट्याक्कै लाग्यो। अनि आएर खाना खाएर अनि यताउता काम भ्याएर अनि अहिले बसिरहेको छु। अहिले कति बज्यो भन्दाखेरि 2 बजेर 14 मिनट गइरहेको छ। बल्ल भिडियो बनाउने फुर्सद पाइरहेको छु अहिले म। अहिले 3 बजेर 5 मिनट गइरहेको छ। यहाँ पानी पर्छ भन्ने घाम लागिरहेको छ अहिले। कस्तो गरेर नि यहाँ म चाहिँ अहिले अन्डरग्राउन्डमा चाहिँ बाहिर कस्तो घाम लाग्छ देखाउँछु। यस्तो घाम लाग्छ बाहिर, हेरिसक्नु छैन बाहिर घाम लाएर घाम चर्केर बाहिर यस्तो घाम लाग्छ कि पानी पर्ला जस्तो त छैन, भए पनि पानीको भरै हुँदैन। खाना त सबभन्दा पहिलो भइरहेछ नि त हो आज त। त्यसो खायो भटुरे र अनि तरकारी छ, यो भटुरे भयो, कहाँ गयो यो तरकारी कि अनि चिया छ उता खाजा भनेको। म अहिले उसमा छु क्या, बिरौता छु। यस्तो घाम लाग्छ, यस्तो घाम लाग्छ है, यस्तो चर्को घाम लाग्छ, यस्तो राम्रो देखिरहेको छ ताल यता यस्तो छ है। यहाँ बसेर फोटो खिच्ने भने कस्तो राम्रो आउँछ क्या। यो कुर्सी यहाँ बस्ने होइन, अब यहाँ मान्छे कोही पनि छैन, अघि अलिअलि मान्छे थिए, अहिले कोही पनि छैन क्या, बोलाएर खिचौँ भने नि। राम्रो भ्यू छ, उतापट्टि बोटिङ भइरहेछ, यहाँ बसेर फोटो खिच्ने भने काइदा देखिन्छ क्या, यहाँ भयो त्यहाँ भयो राम्रो देखिन्छ क्या। म चाहिँ अहिले घर आइपुगेर हातमा लुगा धुन रेडी पर्ने लाग्छ। लगभग कति बज्यो भन्दाखेरि 6 ट्याक्कै बज्यो। अब लुगा धोएर आएर अनि भेट्नेछु, त्यहाँ थोरै काम छ त्यो भ्याएर अनि भेट्नेछु। के छ? ल आऊ मुनि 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 आइज आइज आइ आइज डिस डिस। त्यहाँ अहिले लुगा धोएर बसिरहेको छु। बाहिरको मौसम पानी परिहाल्ला जस्तो छ, यस्तो छ यी बाहिरको मौसम। यहाँ चाहिँ दुध र सातु मिलाएर खान लाग्छु कि मैले आज पहिलोचोटि खान लागेको दोस्रो कस्तो हुँदो रहेछ अब आज थाहा हुन्छ बल्ल, मिठो हुन्छ जस्तो लाग्छ कि।